उहाँ राखेर यहाँ खोजेर बसेछु।
लिनुस्, हजुर पनि आजकल बिर्सिनु मात्रै हुन्छ।
अरू बिर्से पनि तिमीलाई त बिर्सेको छैन नि।
के भेर यस्तै ताल हो भने जानुस्, अब आज त सकिन्छ होला नि काम।
सकिहाल्छ।
जस्तो आए नि म त हुँदैन भनिदिन्छु। यति चाँडै कसले गर्छ हौ बिहे?
तपाईँ चाहिँ टाढै जान लाग्नु भएको?
स्याउला लिन जान लागेको, नबिर्सी ल्याइदे है।
हुन्छ काका, म ल्याइदिइहाल्छु नि।
यो माकुरोले नि कति धेरै जालो लाएको, जसको घरमा धेरै ऋण छ उसको घरमा माकुराले जालो लाउँछ भन्थ्यो पहिला पहिला, हो कि क्या हो? अर्जुन,
यो गलबन्दीको चक्करले पनि आज पैसा घरमै छोडेर हिँडेँ मैले। हतार भएको बेलामा फेरि फर्किनु पर्ने भयो। आज काम गर्नेहरूलाई काम सकेपछि पैसा दिन्छु भनेको थिएँ, पैसै लिएर जान बिर्सेछु। बाटोमा हिँड्दा हिँड्दै सम्झेँ अनि फर्केर आएको नि।
हाम्रो बुबालाई के भएको छ? बिहान गलबन्दी, अहिले पैसा।
मैसाब कमले के अरे तैँले यो? जाऊ मैसाब। कहाँ मैसाब कमलेसँग ठोकिनु भएको तपाईँ?
चिन्नुहुन्छ उसलाई तपाईँले?
किन नचिन्नु, हाम्रै गाउँको हर्किया छोरो त हो त्यो।
मैले त अहिलेसम्म देखेको थिइनँ त।
कहाँ देख्नुहुन्छ मैसाबले? स्कुल र घर बाहेक गर्नु नै थियो पहिला। जाऊ मैसाब।
के हो दाजु, भारी त निकै ठुलो बोक्नु भएको छ त।
ए कसले बोलायो भनेको त हर्क पो रहेछ। यति घाँस नल्याए त भोलि फेरि जानुपर्छ। यति भए दुई चार दिनलाई ढुक्कै हुन्छ नि।
पाल्या छौ टन्नै बाख्रा बस्तुहरू।
नपालेर के गर्नु, यत्रो बारी छ, मल पनि चाहियो, दुई चार पैसा पनि हुन्छ। अनि त चाहिँ कता हिँडेको नि?
ती तल अर्जुनको घरसम्म हिँडेको नि, यसपालि अर्जुनको बिहे गराइदिनु पर्यो भनेर।
ए राम्रै गर्न लागिछस् त। केटी चाहिँ कहाँको हो नि?
त्यहीँ पारी भरतबहादुरको छोरी त हो नि। अस्ति भरतबहादुरसँग भेट भएको थियो पारी गाउँ जाँदा। यसो सुख दुःख बुझेको केटा भए कुरा लिएर आउनु भन्नुभएको थियो।
ए राम्रै भएछ त। ती भाउजू पनि बिरामी बिरामी थिइन्, बुहारी भित्राएपछि सुख पाउने भइन्।
त्यही भनेको मैले पनि, यसो लगन जुराएर दुईजनाको ट्वाक्का पार्दिन पाए भाउजूलाई पनि अलि सजिलो हुन्थ्यो कि भनेर कसेको।
ए ल ल, यसपालि जन्ते बाख्रा खानुपर्छ।
कहाँ बाख्रो खाने हो र, खसी पो खाने हो त।
बनाइ पो जन्ते बाख्रा त, खाने त खसी नै हो नि।
ल ल म हिँडेँ, नयाँ दौरा सुरुवाल सिलाएर राख्नु, जन्ती जानुपर्छ।
भइहाल्छ नि।
ए बाबु चाँडै खाएछस् त, मलाई खाना थपिदिनु पनि भएनस् त।
धेरै खानुहुन्न कि आमा, मोटाइन्छ फेरि।
मोटाइछ खुबै, खाएको र लाएको राम्रो देखिन्छ छोरा।
धेरै खाने भन्दैमा टन्न खाने होइन नि त आमा, चुक्का खाएपछि भइहाल्छ नि।
जानेछस् खुबै। अब दुई चार दिनपछि केटी हेर्न जाने मान्छे टन्न खाएर मोटाएर खाइलाग्दो देखे पो केटी दिन्छन्। अब हेर्दै खाने बेला घरबाट बाहिर निकालेको जस्तो भयो भने दिन्छन् तँलाई केटी? यसको घरमा त खाना नपाउनु रहेछ क्या अरे, यस्तालाई के छोरी दिनु भन्लान् नि।
भन्छन् भन्छन् खुब, मोटो हुँदैमा खाना पाउने, पातलो हुँदैमा नपाउने भन्ने हुन्छ। त्यो नि आजकलका केटीहरूले त्यस्तो घ्याप्प पेट भएको केटा कहाँ हेर्छ, पेट नलागेको पातलो केटा पो हेर्छन् नि। म जस्तो।
खोइ अब मोटो हेर्छन् कि पातलोलाई हेर्छन्, पर्सि हर्का काकासँग गएपछि थाहा भइहाल्छ नि।
नमस्ते भाउजू, आमा छोराको के गन्थन चल्दैछ?
ए आयु त बाबुको लामै रहेछ नि। नमस्ते बाबु, के हुनु र? हजुरकै कुरा गर्दै थियो, टुप्लुक्कै आइपुग्नु भएछ।
भाउजू के भन्यो त केटाले, हुन्छ रे?
खोइ बाबु यो यहीँ छ, सोध्नु न।
अनि के छ त केटा विचार, जाने होइन त केटी हेर्न?
खै जाने भने जाने त होला नि।
कस्तो जाने भनेपछि जाने होला नि, जाने भनेपछि जाने नि, अचम्म छ। अनि बाबु जाने त भन्यौँ, को को जाने, के के लिएर जानुपर्छ, हामीलाई त केही थाहा छैन।
त्यसमा पिर गर्नै पर्दैन नि भाउजू, अर्जुन र म दुईजना छँदैछौँ। यसो माने भने गैरा घरे दाइलाई पनि लिएर जाउँला, नत्र हामी दुईजना गए हुन्छ। अनि लाने कुरामा पिर गर्नु पर्दैन भाउजू, यसो सगुन सगुन लिएर जाउँला।
हुन्छ बाबु, त्यसो भए म त्यही अनुसार गर्छु नि है तयारी।
हुन्छ भाउजू हुन्छ।
अनि काका, न मेरो जागिर छ न कमाइ छ, त्यसै देला नि त अर्का छोरी मलाई।
किन दिँदैनन्, यत्रो जग्गा जमिन छ। उनीहरूले धनी केटा खोजेका होइनन्, उनीहरूले असल इमान्दार मेहनती केटा खोजेको हो। तँ पनि त कति जाँगरिलो छस् नि। पाखुरी बजार्ने हो, अन्न फलाउने हो, किन चिन्ता गरेको, कमाइहालिन्छ नि, पिर नगर केटा।
मैले पनि त्यही भनेको बाबु यसलाई। अब कसले पहिले टन्न पैसा कमाएर बिहे गर्छ त? त्यो त दुईजना मिल्ने हो, कमाउने जमाउने भइहाल्छ नि, होइन त बाबु?
हो त नि भाउजू, मैले पनि कहाँ पैसा कमाएर बिहा गरे हो र। ऊ बेलामा 16 कि 17 वर्षको थिएँ, बाउले बिहे गरिदिनु पर्छ भने यी आखिर चलेकै छ त, पिर गर्नु पर्दैन केटा।
हुन्छ काका, अब तपाईँहरू जे भन्नुहुन्छ।
लु त भाउजू, म लागेँ, यसो घरतिर पनि काम छ, बरु छिट्टै जानुपर्छ है, तयारी गर्नु।
ए हस् हस् बाबु हस्।
ल आमा, म पनि अब बाख्राको खोर बनाउनु बाँकी छ, लागेँ।
मुना कामा, ए मुना कामा, मुना, ए मुना। होइन, यो घरमा आज कोही छैनन् क्या हो? कोही बोल्दैनन् त। झन् पानी खाम भनेको। ल हेर, ढोका खुल्लै छ। घरमा कोही नहुने भएपछि त कमसेकम ढोका लगाएर हिँड्नु नि। के भएका होला नि आमा छोरीहरू?
ए हजुर आइपुग्नु भएछ त। कति बेला आइपुग्नु भयो?
भर्खर आइपुगे नि। घरमा आउँदा कोही छैनन्। आमालाई बोलाए पनि बोल्दैनन्, छोरीलाई बोलाए पनि बोल्दैनन्। अनि कहाँ चाहिँ गएको हो?
आमा बारीतिर, छोरी बाख्रा हेर्न कसरी बोल्छन् त?
होइन, के भएको तिमीहरूको आमा छोरीलाई? घरमा कोही नहुने भइसकेपछि ढोका लगाएर हिँड्नु पर्दैन? म आउँदा त वाङ्गै थियो ल।
के भयो त? म टाढा गएको होइन, बारीमा थिएँ, छोरी बाख्रा हेर्न गएकी चाहिँ आइहाल्छे।
यस्तो भनेर हुन्छ? घरमा कोही नभएपछि बाख्रा कुकुर बिरालो पस्छ, कति भन्नु?
पस्दैन है पस्दैन, बरु काम सक्यो सबै आज?
बल्ल बल्ल सक्यो नि, अब 2-4 दिनपछि मकै पनि छर्नु पर्ला।
ए बुबा आउनु भएछ त, आमा कतिखेर आउनुभयो?
अघि नै आउनुभएको नि, आउन साथ रिसाएर
आमालाई नदेखेर होला नि।
मलाई नदेखेर हो र। ऊ हामी कतै जाँदा पनि ढोका नलगाई गयौँ रे वाङ्ग छोडेर।
हो त नि छोरी, घरमा कोही नहुने भएपछि ढोका त लाउनु पर्यो नि त।
म बाख्रा लिएर जाँदा त आमा यहीँ हुनुहुन्थ्यो त, कतिखेर जानुभयो बारीमा?
त जान साथै गएको नि, त्यहाँ यसो लसुन प्याज गरौँ भनेर बिर्सेछु ढोका लाउन।
बिर्सेछु भनेर हुन्छ? कतै हिँड्ने बेलामा त ढोका लाएर हिँड्ने गर्नु पर्यो नि।
यहाँ बुबा पनि कहिलेकाहीँ त बिर्सिहाल्छ नि। हजुरले पनि बिहान गलबन्दी पैसा बिर्सिनु भएको थियो त। आफूले बिर्सिँदा चाहिँ केही नहुने है बुबा।
अब छोरी पनि भोकाएर आयो होला, जाउँ हिँड खाजा खान।
देखिस् त छोरी, आफूले गल्ती गरे भन्दा त कसरी मुसुक्क हाँस्दै भित्र जानुभयो।
भयो के भयो आमा, जाउँ भित्र।
अनि कहिले आउने हुन्? दिन ढल्न आँटिसक्यो। ए पक पक, तिमीहरूलाई नि म दिन्छु, घर आउँदैछौ। ल राम्ररी खाएर। यो सन्ते नभएपछि भातै भाँचे जस्तो हुन्छ। आज चढ्न पाएन तिमीहरू, यसो खुट्टा तन्किन्थ्यो होला। यतिकै बस आज।